भएको छ? जाली लाग्यो, आँखा हजुरको बिग्रिए, त्यो आँखा साफ गर्नुहोस्, त्यही भएर हजुरको आँखा तिर्मिरहेको। भगवान श्रीकृष्णले सम्झाउँदै भन्न लाग्नुभयो। जब यस्तो प्रकारले एक समय भगवान श्रीकृष्णले माटो खाएर पनि लीला गर्नुभयो। भगवान श्री कृष्णचन्द्र भगवानको मैं नहीं माखन खायो राधे, मैं नहीं माखन खायो। मातालाई सम्झाउन लाग्नुभयो, माता मैले खाएको छैन, मैले मिट्टी पनि खाएको छैन, यो त सबै के भइरहेको छ, यो सबै यो बलरामहरूले यी ग्वाला बालाहरूले चाहिँ झुक्क्याइरहेका छन्, हजुरलाई ठगिरहेका छन्, मैले कहाँ माटो खाने माता भनेर जब सम्झाउन लाग्नु, यसरी दिनहरू बितिरहेका थिए। दिनहरू बित्दा बित्दै एक समय भगवानले दामोदर लीला गर्नु। कस्तो प्रकारले? माताले आफ्नो काखमा राखेर स्तनपान गराइराख्नु भएको थियो, भित्र दुध बसाल्नु भएको रहेछ। हेर्नुहोस् कुणेमा, बाबु एकछिन बस्दै गर, म दुध उमालेर आउँछु। भगवान श्रीकृष्णले विचार गर्नुभयो, माता आफ्नै काम धन्दामा व्यस्त हुनुहुन्छ, बरु म गएर एकछिन सुत्नु पर्यो। अब माता यशोदा उता भान्सातिर आफ्नो कार्यमा लाग्नुभयो, यता भगवान श्रीकृष्ण आएर ओछ्यानमा सुत्नुभयो। एक विशेष पर्वको दिन, दीपावलीको अवसर थियो। पुनः माताले के गर्नुभयो? दधि मन्थन गर्न लाग्नुभयो। आज मेरो छोरालाई मेरै हातबाट चाहिँ के गर्छु, नौनी मखन निकालेर खुवाउँछु। अब शुकदेवजी महाराज भन्नुहुन्छ कि हे परीक्षित, एक गृहादिषु यशोदानन्द गेहिनी कर्मान्तरन्यवृतासु निर्ममन्त स्वयं दधि। स्वयंले के गर्न लाग्नुभयो? दधि मन्थन गर्न लाग्नुभयो। दधि मन्थन गर्दा गर्दै के गर्नुहुन्थ्यो? यानी यानी गीतानी गीत गाउनुहुन्थ्यो, भजन गर्नुहुन्थ्यो। कसको? आफ्नै लालाको, आफ्नै प्यारेको।
हरे हरे।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हरे मुरारे हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
गोविन्द
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री
नाथ नारायण
वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। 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 हे मुक्ति नारायण वासुदेव।
श्री कृष्णचन्द्र भगवान। यस्तो राख्नु भएको छ भनेदेखि आजबाट हजुरले यो दुःखै गर्नु पर्दैन। भगवान श्रीकृष्ण भित्रबाट दौडिँदै दौडिँदै आउनुभयो, जहाँ सुतिराख्नु भएको थियो। भगवान श्रीकृष्ण दौडिँदै आएर मातालाई भन्न लाग्नु, माता यति दुःख अब हजुरले गर्नु पर्दैन, हजुरले मेरै नाम लिएर दधि मन्थन गरिराख्नु भएको छ मेरै लागि भनेदेखि हजुरले अब किन दुःख गर्नु पर्यो र? अब माताले फेरि काखमा राखेर स्तनपान गराउन लाग्नुभयो। अब भगवान श्रीकृष्ण प्रश्न गर्नुहुन्छ, माता हजुरलाई एउटा प्रश्न गरौँ, हजुरलाई दुध प्यारो लाग्छ कि पुत प्यारो लाग्छ?
पुत माने के सन्तान, पुत्र प्यारो लाग्छ कि दुध प्यारो लाग्छ हजुरलाई भन्नुहोस् त भनेर जब सोध्न लाग्नुभयो, माता यशोदाले भन्नुहुन्छ, बाबु मलाई त तै प्यारो लाग्छ, त्यो दुधभन्दा त तँ मेरो प्यारो होस् नि लाला भनेर जब सम्झाउँदै स्तनपान गराउँदै हुनुहुन्थ्यो, टाउकोमा यसो मुसार्दै हुनुहुन्थ्यो, खेलाउँदै हुनुहुन्थ्यो, भित्र के भयो? दुध उम्लेर पोखिन लागेको जब यशोदा माताले देख्नुभयो, जब नन्द बाबाका घरमा यता लालालाई भूमा झाप राखेर भित्र जानु भान्सा थियो, दुध उम्लेको थियो, दुधलाई चाहिँ के गर्न लाग्यो? चलाउन लाग्यो। भगवान श्रीकृष्णले विचार गर्नुभयो, अघिसम्म चाहिँ पुत्र प्यारो लाग्छ, पुत प्यारो लाग्छ भनेर अहिले भित्र जाने, ल हेर्नुहोस् अब म देखाउँछु भनेर चाहिँ साराका सारा के गर्नुभयो, दहीका हन्डी ल्याएर भड्याङ भड्याङसँगले आँगनमा पछार्न लाग्नुभयो। अब माताले यसो हेर्नुभयो, साराका सारा हन्डी फुटाइरहेको छ, कृष्णले बाँदरले आएर दही लुटिरहेका छन्, चाटिरहेका छन्। डोरी खोज्नुभयो ओखलीमा बाँध्नलाई, ओखलीमा लगेर बाँध्ने कोसिस गर्नुभयो। बारम्बार बाँध्न खोज्नुहुन्थ्यो, बारम्बार बाँध्न खोज्नुहुन्थ्यो, दुई अङ्गल कम हुने। हेर्नुहोस्, अब बाँध्छु भन्नु, फेरि उता गाई बाँधेको दाम्लो पक्रेर ल्यायो, फेरि बाँध्न आँट्यो, फेरि नबाँधे, दुई अङ्गल फेरि कम हुने। यस्तो प्रकारले यावत क्रम जारी भइरहेको थियो। अब भगवान श्रीकृष्णले के देख्नुभयो? माताको शरीरबाट पसिना बगेका छन्, पसिनाले सबै लुगा लिद्रुक्क भिजेको। दृष्ट्वा परिश्रम कृष्ण कृपया सित स्वबन्धने। भगवान श्रीकृष्णले जो दृष्टि गोचर गर्नुभयो, जो हेर्नुभयो, त्यो देख्न साथ के हुनुभयो? स्वयं भगवान बन्धनमा पर्नुभयो, बाँधिनु भयो। जब डोरीले बाँधेर माता फेरि आफ्नो गृह कार्यमा लाग्नुभयो, यता भगवान त्यो ओखली लिएर हिँड्न थाल्नुभयो। जब हिँड्दै हुनुहुन्थ्यो, दौडिँदै हुनुहुन्थ्यो, बिस्तारै घिस्रिँदै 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 अगाडि बढिराख्नु भएको थियो। घरका अगाडि दुईटा खरीका रुख रहेछन्, यसरी जौलिया हुन्छ नि, एउटै जरामा दुईटा वृक्ष। त्यो वृक्षमा चाहिँ गएर जब छिर्नुभयो, आफ्नो पछाडि त ओखली बाँधिएको छ, ओखली अड्क्यो पछाडिबाट, छिरेको त आफू त छिरेको, तर ओखली छिर्न सकेन। बल जफतले जब बेसकन तान्नुभयो, त्यो दुईटै वृक्ष लड्यो, जहाँबाट दिव्य दुईटा पुरुषको चाहिँ प्राकट्य भयो। भक्तवत्सल भगवानको तिनीहरूको के भयो त? उद्धार भयो। आज माताले दाम्लोले बाँधेको हुनाले के नाम रहन गयो? दामोदर नाम हुन गयो, दामोदर भगवानको। उदर माने पेट, पेटमा चाहिँ दाम्लोले डोरीले बाँधेको हुनाले भगवानको नाम दामोदर हुन गयो। दामोदर कुण्ड यहीँ छ, भगवान दामोदर यहाँ माथितिर शालिग्राम शिला जो पाउँछ गण्डकी नदी, त्यहाँभन्दा परतिर दामोदर भगवान निवास गर्नुभयो। आज त्यो दुईटा रुखबाट जो विशाल पुरुषहरू निक्ले, जो यक्षराज कुबेरका पुत्र थिए, नारद ऋषिको श्रापद्वारा उनीहरू चाहिँ खरीका रुख बन्न पुगेका थिए। जब नारद ऋषि चाहिँ तिनीहरूको अगाडि जाँदै हुनुहुन्थ्यो, उनीहरू सरोवरमा स्नान गरिरहेका थिए, नग्न स्नान गरिरहेका थिए। नारदजीको आगमन भएको देखेर पनि उनीहरूले कपडा वस्त्र लगाएनन्। नारदजीले श्राप दिनुभयो, तिमीहरू के हुनु पर्यो? वृक्ष भएर रहनु पर्यो। यही श्रापको कारणले आज कुबेरका दुई पुत्रहरू आएर खरीको रुख बनेर बस्नु पर्यो, उनीहरूको पनि उद्धार गर्नुभयो। जब यस्तो प्रकारले दुईटै वृक्ष लडेको देखेर नन्द बाबा आउनुभयो, आत्तिँदै सारा ब्रजवासीहरूले विचार गर्न लागे कि जहिलेदेखि भगवान श्रीकृष्णको यहाँ आगमन भएको छ, जहाँ जन्म भएको छ, त्यही दिनदेखि विभिन्न किसिमको विध्वंसहरू भइरहेको छ। नराम्रा नराम्रा कार्यहरू, नराम्रा नराम्राहरू असुरहरू आउने, मार्ने चेष्टा गर्ने, उल्टै मर्ने, यो के भइरहेको छ? यो कुन ग्रह दशाको कारणले चाहिँ यो सबै भइरहेको छ? यो ठाउँमा चाहिँ हामीहरूले बस्नु उचित छैन भन्ने जानेर के गर्नुभयो? नन्द बाबाले उपनन्द यानि कि आफ्नो भाइलाई भन्न लाग्नुभयो, उपनन्द, हामीहरूले यो ठाउँलाई त्याग्नु पर्दछ, त्यस्तै कुनै प्रकारको ठाउँ खोज जहाँ चाहिँ गाई पनि चलाउन सजिलो होस्, पानीको पनि सुविधा होस्, हामीले त्यस्तो ठाउँमा बसाइँ सरेर जानुपर्छ, त्यो ठाउँ खोज भनिसके पश्चात नन्द बाबाका भाइ उपनन्दले भन्नुभयो, दाजु सबैभन्दा सुन्दर ठाउँ त मलाई वृन्दावन लाग्छ, हामीले त्यही वृन्दावनतर्फ चाहिँ प्रस्थान गर्नु पर्ला, जहाँ विभिन्न किसिमका नदीहरू छन्, यमुना नदी, वृन्दाको वन, तुलसीको वन, जहाँ गाई बछडाहरू चराउन पनि सकिन्छ, त्यहीँ जानुपर्छ भनिसके पश्चात के भयो? सबैजना भेला भए, सल्लाह गरे र वृन्दावन धामतर्फको प्रस्थान गर्न लागे। आउनुहोस् हामी पनि एकचोटि वृन्दावन धामतर्फ प्रस्थान गरौँ।
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरे, मोहनीको गाउँदैछन् हरे। आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। तिर्सा नयन हँसिलो बदन, तिर्सा नयन हँसिलो बदन, कृष्ण हाम्रा कति राम्रा भर्ने तन मन, कृष्ण हाम्रा कति राम्रा भर्ने तन मन। बाँसुरीको धुन खोज्यो सुनौ माधुरी, बाँसुरीको धुन खोज्यो सुनौ माधुरी। आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मनमा रहर घरको सहर, मनमा रहर घरको सहर, खप्न सके छैन सके बस्नु के गरे, खप्न सके छैन सके बस्नु के गरे। मन पुगेको धन नै हुन बस्नु के गरे, मन पुगेको धन नै हुन बस्नु के गरे। आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। हाम्रो तन मन यसै लट्ठिँदैछ के, हाम्रो तन मन यसै लट्ठिँदैछ के, त्यो अनौठो बाँसुरीमा जादु रहेछ के, त्यो अनौठो बाँसुरीमा जादु रहेछ के। कृष्णजीको मोहनीले तान्यो बेसरी, कृष्णजीको मोहनीले तान्यो बेसरी। आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी।
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी।
मातालाई भगवान श्रीकृष्णले वृन्दावन धाम पुगिसके पश्चात भन्न लाग्नुभयो, माता म पनि अब के गर्छु, बाछा चराउन वन जान्छु। माताले विचार गर्नुभयो, जम्मा 4 वर्षको छ अहिले नानु, तिमी 4 वर्षको उमेरमा बाछो चराउन जाने कुरा नगर, तिमीले सक्दैनौ। माता होइन, म नजिकै नजिकै गएर चराउला नि, धेरै भित्रभित्र छिर्दिनँ। ल ठिकै छ, जाने इच्छा गरिहाल्यौ जाऊ भनेर जब माताले सम्पूर्ण ग्वालाहरूका साथमा जिम्मा लगाएर पठाउनु भयो, बाछा चराउँदै चराउँदै जानुभयो, जहाँ बकासुर वत्सासुर जस्ता विभिन्न किसिमका दैत्यहरू आएर भगवान श्रीकृष्णलाई मार्ने कोसिस गरे, ती सबैलाई के गर्नुभयो, भगवान श्रीकृष्णले पट्किएर उठाएर जब चाहिँ के गरिदिनु भयो, वध गरिदिनु भयो, वत्सासुरको पनि उद्धार गर्नुभयो। यस्तो प्रकारले जब दिनहरू बित्दै बित्दै गइरहेका थिए, फेरि एक दिन के भयो, बकासुर यानि कि पुतनाका भाइ जो थिए ती पनि भगवान श्रीकृष्णलाई मार्ने चेष्टाले जब त्यहाँ आइपुगे, त्यो बकासुरलाई पनि के गरिदिनु भयो, भगवानले वध गरिदिनु भयो, बकासुरको पनि उद्धार गरिदिनु भयो भगवान श्रीकृष्ण चन्द्रको।
भवसागर सजिलै तर्न कृष्ण कृष्ण भनेर भवसागर सजिलै तर्न कृष्ण कृष्ण भनेर भवसागर सजिलै तर्न कृष्ण कृष्ण भनेर भवसागर सजिलै तर्न गोपिनीलाई काँकैमा लाउने, आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा लाउने, आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा लाउने, आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा लाउने, आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा लाउने, आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा लाउने, आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा लाउने, आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा लाउने, आफू कृष्ण दही चोरी खाने, गोपिनीलाई काँकैमा लाउने।
राधे जय हो, जय हो।
हे कृष्ण दया के खाने, हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दया के खाने, हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दया के खाने, हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दया के खाने, हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दया के खाने, हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दया के खाने, हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दया के खाने, हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दया के खाने, हामीलाई गोकुल लाने कि नलाने।
यो कुन चाहिँ कालीगढले रचना गरेको होला, बनाएको होला यस्तो दिव्य गुफा? विचार गर्दै छिर्दै थिए, एक पछि अर्को छिरो, अर्को छिरो, जहाँ भित्र पुगे नराम्रो दुर्गन्धित सास आयो, बासना जो गनाउने जो बासना आउँछ, दुर्गन्धित बास, त्यो आइसके पछाडि एउटा ग्वालाले भन्छ यो कुन गुफा हो, यहाँ अनेकौं प्रकारका चाहिँ पशु पक्षीहरू मरेका छन् कि क्या बनाइरहेको छ, अघासुरको सास बनाएको थाहा छैन उनीहरूलाई। त अर्को व्यक्तिले भन्छ होइन होइन, विभिन्न किसिमका साधु सन्तहरू तपस्या गरेर बस्थे, अब वृद्ध भए मरे, तिनीहरूको लास कहाँ जान्छ, यहीँ कुहियो होला, त्यही बनाएको। एकाएक गर्दै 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 सारा ग्वालाहरू त्यहाँ छिरे। भगवान श्रीकृष्णले यसो हेर्नुभयो, साराका सारा ग्वालाहरू चाहिँ यो गुफामा छिरेछन्, यिनीहरूलाई चाहिँ म निकाल्न जानु पर्यो, यिनीहरूको उद्धार गर्न जानु पर्यो भनेर कृष्ण भगवान पनि स्वाट्ट छिर्नु भएको थियो। अघासुरले के गरिदियो, आफ्नो मुख च्याप्प बन्द गरिदियो। अब सबैजना डराउन थाले, त्रसित बन्न पुगे। अनि भगवान श्रीकृष्णले आफ्नो स्वरूपलाई बढाइदिनु भयो, विराट स्वरूपमा आउनुभयो। विराट स्वरूपमा आएर जसको पेटलाई।
चाहिँ छिरा छिरा बनाएर चाहिँ छेदन गरेर चाहिँ के गर्नुभयो, बाहिर निस्किनुभयो। उसको चाहिँ आफ्नो चुच्चोलाई पक्रेर जब एउटा हातले तल एउटा हातले माथि पारेर जब उठाउनुभयो, सम्पूर्ण आफ्ना ग्वाला बालाहरूलाई लिएर बाहिर आउनुभयो। अन्तिममा गएर के भयो, अघासुरको पनि उद्धार भयो। ततो दिकायस्य निरुद्ध मार्गिणो रुद्रगृण दृष्टिर्ब्रह्मतिष्ठ तदत्तभा पूर्णोन्तरङ्गे पवनो निरुद्धो मूर्धन् विनिष्पाट्य विनिर्गतो वहे। अन्तिममा के भयो, त्यसको चाहिँ ब्रह्मानन्द छेदन गरेर माथिको जो भागबाट चाहिँ उसको प्राणवायु गयो र सम्पूर्ण आफ्ना ग्वाला बालाहरूको उद्धार गर्नुभयो। जब ग्वाला बालाहरूको उद्धार गरेर जब बाहिर निस्किनुभयो, अब भगवानले विचार गर्नुभयो आफ्ना सखाहरूको साथमा खेल्नु पर्यो, एकछिन रमाइलो गर्नु पर्यो, भोजन गर्नु पर्यो। कुनै सखाले ल्याएको सामग्री साटेर खान लाग्नुभयो। एउटा सखाले दही र भात ल्याएको रहेछ, दही भात हातमा राखेर जब खाँदै हुनुहुन्थ्यो, ब्रह्माजीले यो विचार गर्नुभयो कि न त हातै धोएको छ, साक्षात् भगवान हो भनेको छ, कस्तो प्रकारको भगवान हो, न त हात धोएको छ, न त सुगर सफाइतर्फ ध्यान दिएको छ। यो देखेर ब्रह्माजीलाई अलिकति सङ्कोच भयो, पीर लागेछ कि साँच्चीकैका ब्रह्मा हुन् या ब्रह्म हुन् या होइन, परीक्षा लिनु पर्यो। सारा गाई बछडाहरूलाई चाहिँ ब्रह्माजीले हरण गरिदिनु त्यहाँबाट। यतातिर ग्वालावालाहरू जब गाई बछडा खोज्दै खोज्दै जब आए, सबै ब्रह्माजीले लगिसक्नु भएको थियो। ती ग्वालाहरूलाई पनि उठाएर ब्रह्माजीले हरण गरेर लिएर जानुभयो। निकै बेर बितिसक्यो, आउँदैन। भगवान श्रीकृष्ण पनि खोज्दै खोज्दै जानुभयो। ब्रह्माजीले सम्पूर्ण ग्वालाहरूलाई पनि हरण गरेको, गाईलाई पनि हरण गरेको, बछडालाई पनि हरण गरेको जहाँ थाहा पाउनुभयो त ध्यान दृष्टिद्वारा सम्पूर्ण कुरोको जानकारी भइसके पश्चात ब्रह्माजीलाई भन्न लाग्नुभयो, ब्रह्मा तैँले त एक पाँच भौतिक शरीरको मात्र निर्माण गर्छस्, जहाँ जीवात्माको प्रवेश गराउने कार्य कसले गर्छ? म स्वयं गर्छु। त्योसँग च्यालेन्ज गर्नु पर्दछ, जो बराबर लेभलको होस्, पण्डित छ यदि भनेदेखि उसले पाण्डित्यै तरिकाद्वारा वेद पाठद्वारा विभिन्न शास्त्रार्थ गरेर उसले च्यालेन्ज गर्नु पर्दछ। त मैसँग तैँले च्यालेन्ज गरिस्, म तँलाई देखाउँछु भनेर जब भगवानले विचार गर्नुभयो, एक वर्षसम्म आफ्नो स्वरूपलाई चाहिँ परिवर्तन गरेर के गर्नुभयो, गाई पनि बनिदिनु भयो, बछडा पनि बनिदिनु भयो र हरेकका गोठमा चाहिँ गाई बछडा बनेर हुबहु रहेर चाहिँ एक वर्षसम्म आफ्नो लीलालाई चाहिँ देखाउनु। यता ब्रह्माजीले विचार गर्दै थिए, के गर्दैछन् कृष्ण, माथिबाट हेर्थे, ओहो सबै स्वरूपलाई विस्तार गरेर जति गाई बछडाहरू थिए स्वयं आफै बनेछन्। अब भगवान श्रीकृष्णले एक दिन विचार गर्नुभयो, आज म ब्रह्मालाई चखाउँछु, मजा देखाउँछु भनेर ब्रह्मलोकमा पुग्नु भएछ, ब्रह्माकै रूप धारण गरेर द्वारपाललाई भन्न लाग्नुभयो, हे पार्षद हो, अहिले यो ठाउँमा नि विभिन्न किसिमको स्वरूप बनाएर हिँड्ने व्यक्तिहरूको चलन देख्दैछु म। ब्रह्माको स्वरूप बनाएर विभिन्न किसिमका व्यक्तिहरू घुमेको देखेँ, त्यस कारणले कोही म ब्रह्मा हुँ भनेर आयो भनेदेखि भित्र छिर्न नदिनु नि भनेर भित्र छिर्नु भएछ भगवान स्वयं ब्रह्माको स्वरूप भेष धारण गरेर। जब भगवान स्वयं ब्रह्मा बनेर भित्र छिर्नुभयो, अब ब्रह्माजी घुम्दै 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 आइपुगे। पार्षदहरूले द्वारपालले चाहिँ ढोकैमा रोकिदिएछन्। हेर्नुहोस्, कहाँ हिँडेको तिमी? ल तिमीहरूले मलाई चिनेनौ, म तिमीहरूकै मालिक स्वामी, म ब्रह्माजी हुँ। होइन, हाम्रो मालिक त भित्र बसिराख्नु भएको छ। वास्तवमा हाम्रो मालिकले भनेको कुरो सही रहेछ। ब्रह्माकै रूप धारण गरेर अनेकौँ आइरहेका छन्, तिनीहरूलाई भित्र छिर्न नदिनु है भनेर भन्नुभएको थियो। साँच्चैकै तिमी त ब्रह्माकै रूप बनाएर आयो, लाज लाग्दैन तिमीलाई भनेर ब्रह्माजीलाई चाहिँ के गरिदिए, पार्षदहरूले रोकिदिए। भगवान विष्णु भित्र बसेर मुसु मुसु हाँस्दै हुनुहुन्छ, देखिस् होइन त, मसँग तैँले च्यालेन्ज गर्दै। ब्रह्माजीले पनि ध्यान दृष्टिबाट हेर्नुभयो, साक्षात् भगवान भित्र ब्रह्माको रूप बनाएर बसिराख्नु भएको छ। तिमीलाई भित्रै जाने इच्छा छ भने पख हाम्रो भगवानलाई सोध्नुपर्छ, स्वामीलाई सोध्नुपर्छ, मालिकलाई सोध्नुपर्छ, उहाँले आज्ञा दिनु भने तिमीलाई हामी भित्र छिराउँला।
गएर पार्षदहरूले भन्न लाग्यो कि प्रभु हजुरको जस्तै स्वरूप बनाएर एउटा आएको छ, के गर्नु, भित्र छिराउँ कि नछिराउँ? छिर्न दिया। ब्रह्माजी जब भित्र प्रवेश गर्नुभयो, भगवान त्यहाँबाट अन्तर ध्यान हुनुभयो। ब्रह्माजी लज्जित भए, आज मैले भगवानसँग जो च्यालेन्ज गरेँ, जो भगवानको परीक्षा लिन चाहे, भगवानको परीक्षा लिनु मैले गलत रहेछ, मैले बुझ्न सकिनँ, भगवानलाई मैले नबुझेको कारणले के भयो, आज म लज्जित हुन पुगेँ। अब साराका सारा गाई बछडाहरू ग्वालाहरूलाई चाहिँ लिएर ब्रह्माजी आउनुभयो श्रीधाम वृन्दावनमा, भगवानको समीपमा सम्पूर्ण गाई बछडाहरू राखिदिनु भयो। अब भगवानको स्तुति गर्न लाग्नुहुन्छ। जति गाई बछडाहरू थिए ती जस्ताको तस्तै बनेर भगवान श्रीकृष्ण जब रहनुभयो, यस्तो प्रकारले अब ब्रह्माजी लज्जित भएर भन्नुहुन्छ कि हे स्वामी, हे प्रभु, मैले हजुरलाई चिन्न सकिनँ, मबाट ठुलो भुल भयो। यो सम्पूर्ण जगतको स्वामी हजुर नै हुनुहुन्छ, हजुर त वेद वाणी हुनुहुन्छ अनि सम्पूर्ण मूर्तिमान भएर चाहिँ हजुर प्रकट भएको हुनुहुन्छ। यस्ता आफ्ना आत्मालाई पनि मैले चिन्न नसक्ने, हे प्रभु मबाट ठुलो भुल भयो भनेर विभिन्न श्लोकमा स्तुति गर्न लाग्नुभयो। जतिसुकै स्तुति गरे पनि भगवान खुसी हुनु भएन, भगवान प्रसन्नै हुनु भएन। अन्तिममा आएर यता आएर ब्रह्माजीले फेरि स्तुति गर्नुहुन्छ, श्रेयं श्रुतिं भक्तिं मुदस्यते विभो क्लिश्यन्ति ए केवल बोधलब्धये तेषामसौ क्लेशलयेव शिष्यते नान्यद् यथा स्थूल तुषावघातिनां। प्रभु जसले चाहिँ के गर्दछ, हजुर मात्र एक मात्र ब्रह्म हजुर नै हुनुहुन्छ प्रभु, म हजुरको चरणमा नमन गर्दछु, नमस्कार गर्दछु प्रभु। जसले चाहिँ जति कुरा जाने तापनि भगवान हजुरका चरणमा यदि पर्दैन भनेदेखि, कृष्ण भावनामा जो डुब्दैन भनेदेखि ऊ यो दुःखबाट कहिले पनि मुक्त हुन सक्दैन, कहिले पनि पार हुन सक्दैन प्रभु। त्यसकारण मैले हजुरलाई चिन्न सकिनँ। हजुरको घाँटीमा त्यत्रो वैजयन्ती माला, कानमा कुण्डलहरू लगाएका छन्, पीताम्बर वस्त्र धारण गर्नुभएका प्रभु साक्षात् परमात्मालाई मैले चिन्न सकिनँ, मबाट ठुलो भुल भयो प्रभु, मलाई क्षमा गर्नुहोस्, मबाट ठुलो भुल भयो प्रभु भनेर बारम्बार स्तुति गर्न लाग्नुभयो। यति सबै स्तुति गर्दा समेत भगवान प्रसन्न हुनु भएन। अन्तिममा भन्न लाग्नुभयो, प्रभु हजुरको गान गाउन त ठुला ठुला योगी ध्यानीहरूले पनि गाउँदा समेत हजुरको दर्शन पाउँदैन। आज हजुर यी सारा ब्रजवासीको ऋणी बन्नु भएको छ, हजुरले यिनको ऋण खानु भएको छ। त्यसकारण यी सम्पूर्ण ब्रजवासीलाई चाहिँ हजुरले जो आफ्नो माया प्रेम ममतामा राख्नु भएको छ, यिनीहरूसँग पनि म माफी माग्न चाहन्छु भनेर जब बारम्बार स्तुति गरिसके पश्चात भगवान श्रीकृष्ण प्रसन्न हुनुभयो। ब्रह्माजी पनि त्यहाँबाट आफ्नो ब्रह्मलोकतर्फ प्रस्थान गर्नुभयो र यता आएर भगवानले धेनुकासुरको पनि उद्धार गर्नुभयो। जब एक दिन भगवान श्रीकृष्ण आफ्ना ग्वालाबालाका साथमा बलरामजीका साथमा जब गाई चराउँदै वनमा जानुभयो, नजिक नजिक जानुहुन्थ्यो, आज निकै भित्रै छिर्नु भएछ हेर्नुहोस्, गाई चराउँदा चराउँदै। त त्यहाँ अत्यन्त दिव्य सुन्दर एक फलको वृक्ष देख्नुभयो। हेर्नुहोस् कस्तो प्रकारले वृक्षभरि फलै फल छ, तर त्यो वृक्षको फल खान अहिलेसम्म कोही पनि जान सकेका थिएनन्। त्यहाँनिर अत्यन्त डरलाग्दो असुर थियो धेनुकासुर। धेनुकासुरले चाहिँ कोहीलाई पनि त्यहाँ आउन दिँदैन थियो। फलानि तत्र भूरिणि पतन्ति पतितानि च। त्यो फलै फलले लादिएको वृक्षलाई देखिसके पश्चात अब ग्वालाबालालाई भन्न लाग्नुभयो, तिमीहरूलाई फल खाने इच्छा छ? बलरामजीले भन्नुभयो, तिमीहरूलाई फल खाने इच्छा छ भने तिमीहरू पख, म तिमीहरूलाई फलको इन्तजाम गर्दछु, व्यवस्था गर्दछु भनेर चाहिँ बलरामजी त्यो वनमा जानुभयो। जो फल भएको ठाउँमा धेनुकासुर थियो, धेनुकासुरको पछाडिको खुट्टा झ्याप्प पक्रेर चाहिँ जब पछार्नुभयो, धेनुकासुरको पनि वध भयो, धेनुकासुरको पनि उद्धार गरिदिनु भयो। भक्त भगवानको, श्री कृष्णचन्द्र भगवानको जय। जय श्री राधे।
हेलो भुज मुरली कृष्ण बजाउ मुरली, गाई चराउँदै वृन्दावनमा बजाउ मुरली।
भित्र प्रवेश गर्नुभयो। भगवानले कालिन्दीमा गएर के गर्नुभयो? कालिया नागका शिरमा गएर चाहिँ नाच्न लाग्नुभयो। जब भित्र प्रवेश गरिसके पश्चात अब यसो हेर्छन् कालिया नागका पत्नीहरू, यति सुन्दर बालक छ, यसलाई थाहा छ यहाँ भित्र पसे पश्चात फेरि फर्केर जान पाइँदैन, यहाँ मृत्यु हुन्छ। अब ती नाग पत्नीहरूले सम्झाउँदै भन्न लागे, हे बाबु, यतिखेर हाम्रा श्रीमान सुत्नु भएछ, यो मेरो श्रीमान सुतेको बखतमा तिमी यहाँबाट भाग्यो भनेदेखि आफ्नो प्राणको रक्षा गर्न पाउँछौ, होइन भनेदेखि तिम्रो मृत्यु अवश्य हुन्छ भनेर जब बारम्बार सम्झाउन लागे, सम्पूर्ण ब्रजवासीहरूलाई आएर यतातिर ग्वालाहरूले भन्न लागे कि हे माता यशोदा, कृष्ण त कालियदहमा चाहिँ हाम फाले, सारा ब्रजवासीहरू रुँदै कराउँदै गए। हेर्नुहोस्, भगवान श्री कृष्णलाई उनीहरूले के ठान्दथे? आफ्नो प्राण ठान्दथे। हेर्नुहोस्, आबाल वृद्ध वनितः सर्वेङ्ग पशु वृत्तयः निर्जगमुर गोकुलादीना कृष्ण दर्शन लालसा। कृष्णको दर्शनको लालसाद्वारा चाहिँ आकुल व्याकुल भएर साराका सारा ब्रजवासीहरू के गर्न लागे त? काली दहतर्फ प्रस्थान गरे। काली दहको बाहिर बसेर सब रोइरहेका छन्, मेरो प्राण प्रियतम, हे मेरो मुटुको टुक्रा, हे कृष्ण, हे सखा, तिमी आऊ, तिमी मर्ने भयौ, तिमीलाई अब काली नागले छोड्दैन भनेर बाहिरबाट रोइरहेका छन्। भगवान श्री कृष्णले विचार गर्दै हुनुहुन्छ, अब मैले धेरै लीला गरेँ भने के हुन्छ? यी सम्पूर्ण ब्रजवासीले पनि हात फालेर आफ्नो प्राण त्यागिदिन्छन्, मैले धेरै लीला गर्नु हुँदैन भन्ने जानेर के गर्नुभयो? कालिया नागलाई गएर चुस्काउन लाग्नुभयो, हेर्नुहोस्, चिमट्न लाग्नुभयो। निदाएको कालिया नाग जाग्यो, बिउज्यो। बिउजिसके पश्चात अब भगवान श्रीकृष्णले उसको फणा 101 फणा थियो, हेर्नुहोस् माथि 101 फणामा के गर्न लाग्नुभयो? ताता थैया गरेर नाच्न लाग्नु। हेर्नुहोस्, बारम्बार नृत्य गर्न लाग्नुभयो। कस्तो प्रकारले? बारम्बार राधे गोविन्द जय जय राधे गोविन्द, नटवर नागर नन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, नटवर नागर नन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, नटवर नागर नन्द जय जय राधे गोविन्द, नटवर नागर नन्द राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, नटवर नागर नन्द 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 जय जय राधे गोविन्द। श्री कृष्णचन्द्र भगवानको। एक फणा पछाडि अर्को फणामा उफ्रिँदै उफ्रिँदै जब नाचिराख्नु भएको थियो, अब कालिया नाग डराउन लाग्यो। छोटा सा नन्ना सा एक सानो बच्चाले चाहिँ मेरो शिरमा आएर चाहिँ ताता थैया गरेर नाचिरहेको छ। नाग पत्नीहरूले स्तुति गर्न लागे, हे प्रभु, हे प्रभु, मेरो स्वामीको रक्षा गर्नुहोस्, मेरो स्वामीको प्राण जीवन दान दिनुहोस्। नाग पत्नीहरूले भन्न लागे, न्यन्यो हि दण्डकृत किल विशिष्मां तवावतार खल निग्रहाय रिपोसुतानामपि तुल्यदेष्टेर ददसे तमं फलमेवानुशंसन्। यावत किसिमले अब नागपत्नीहरूले के भन्न लागे, प्रभु हजुरको अवतार दुष्टलाई चाहिँ के गर्नको लागि? दण्ड दिनको लागि भएको हो। हजुरको अवतार किन भयो? दुष्टलाई दण्ड दिनको लागि भएको छ। हजुरले के गर्नुभयो? मेरो प्राण प्रियतम मेरा स्वामीलाई आज हजुरले के सम्झिनुभयो? आफ्नै प्रिय भक्त सम्झिनुभयो। विभिन्न किसिमका साधु सन्त महन्तले 24 घण्टा ध्यान लगाउँदा पनि के हुँदैन? हजुरको चरणको रज स्पर्श पाउँदैनन्, हजुरको चरणको स्पर्शै पाउँदैन। बलि महाराजले अनेकौं प्रकारका धन दौलत सम्पूर्ण सर्वस्व लुटाउँदाखेरि पाउनुभयो त केवल एक पग मात्र पाउनुभयो। बलि महाराजका शिरमा के भयो? एकचोटि मात्र हजुरले आफ्नो एउटा पाउ राखिदिनु भयो। तर मेरा स्वामीको 101 शिरमा के गर्नुभयो? हजुरले आफ्ना दुईटै पाउ राखेर चाहिँ के गर्नुभयो? मेरो स्वामीको चाहिँ उद्धार गर्नुभयो हजुरले। आज मेरा स्वामी उद्दण्डित बनिरहेका थिए, आज मेरो स्वामीलाई हजुरले के सिकाउनु भयो? केही पाठ सिकाउनु भयो। हजुरले ठुलो अनुग्रह गर्नुभएको छ प्रभु, हामी आज धन्य छौँ। हजुरसँग हामी एक चिज माग्न चाहन्छौँ प्रभु, हाम्रो पतिको प्राणको रक्षा गरिदिनुहोस्, प्राण जीवन दान दिनुहोस् प्रभु। देवी हो, तिमीहरू के चाहन्छौ प्रभु? हजुरको चरण रज चाहन्छौँ। अब हजुरहरूले यो विचार गर्नुहोस् कि नदीभित्र पानीमा काहीँ चरणको रज पाइन्छ? रज भनेको धुलो, धुलो भन्ने चिज त बाहिरै भेटिन्छ। कति आनन्दपूर्वक भन्न लाग्यो कि हजुरको चरणको रज चाहन्छौँ। भगवान श्रीकृष्ण बाहिर आइदिनु भने अनि पो रज भेटिन्छ त, धुलो बाहिर आएपछि पो भेटिन्छ त भगवान श्रीकृष्णले टेकेको चरणको धुलो। समुद्रमा त धुलो भेटिँदैन। जब यस्तो प्रकारले भगवान श्रीकृष्णलाई नागपत्नीहरूले भनिसके पश्चात भगवान श्रीकृष्ण प्रसन्न हुनुभयो। कालिया नागलाई भन्न लाग्नुभयो, के छ अझै म माथि तेरो क्रोध छ? कालिया नागले भन्न लाग्यो, स्वामी मैले के गरौँ? म हजुरसँग एउटा प्रश्न गर्छु, हजुरले त्यसको उत्तर दिनुहोस्। मलाई हजुरले अनुग्रह देखाउनु भयो, मलाई आएर हजुरले सुधार्ने कोसिस त गर्नुभयो, तर यो सारा जगतको सृष्टि गर्नेवाला को हो भनेर नागले सोध्छ। कालिया नागले। भगवान के भन्नुहुन्छ? सारा जगतको सृष्टि गर्नेवाला म हुँ। त्यसो भएदेखि मेरो मुखमा जहर भर्नेवाला काम कसले गर्यो? मैले गरेँ। अनि प्रभु मेरो मुखमा जहर भरिदिने अनि हजुरले राम्रो चिज खोजेर त कहाँ भेट्नुहुन्छ र? त्यो जहर भर्ने ठाउँमा हजुरले अमृत भरिदिनु भएको भएदेखि अहिले म हरेकको घरमा पुजिन्न थिएँ, मलाई मजाले खाना दिँदैनथे र? मेरा मुखमा जहर भरिदिनु भयो हजुरले, अनि जहर भरियो भनेर आज हजुरले आएर म माथि यस्तो कार्य गर्न सुहाउँछ र प्रभु? मैले के गरेँ? हजुरले मेरो मुखमा जहर भरिदिनु भयो, हजुरले नि मेरो सृष्टि गर्नुभयो, मैले आफ्नो जो मुखमा जे छ त्यही नै दिने हो अरूलाई। मेरो मुखमा जहर छ जहर दिन्छु, मेरो मुखमा अमृत थियो भने अमृत दिन्थे होला। जब यस्तो प्रकारले कालिया नागले भनेको सुनिसके पश्चात भगवान श्रीकृष्ण हर्षले गदगद हुनुभयो। बाबु अब तँलाई एक कुरा बताउँछु, तेरो सृष्टि पनि मैले गरेँ, मुखमा जहर पनि मैले भरिदिएँ, तर तँलाई रहनको लागि बस्ने स्थान पनि त मैले बनाइदिएको थिएँ। रमणक द्वीप नाम गरेको ठाउँमा तैँले गएर बस्नु पर्थ्यो प्रभु। अनि मलाई त्यहाँबाट गरुडले पनि त लखेट्यो नि, गरुडद्वारा लखेटिएको हुनाले आएर म यहाँ बसेको हुँ। त्यसो भएदेखि बाबु पिर नगर, आज तेरो शिरमा के भएको छ? भगवान श्रीकृष्णको छाप लागेको छ, चरणरूपी छाप लागेको छ। अब तँलाई गरुडले पनि छुन सक्दैन। अब तुरन्त मलाई यहाँबाट निकाल, होइन भनेदेखि मेरा प्राण प्रियतमाहरू सारा ब्रजवासीहरूले चाहिँ आफ्नो प्राण त्याग्नेछन् भनिसके पश्चात आफ्नो फणामा राखेर भगवान श्रीकृष्णलाई जब बाहिर निकाल्यो, सारा ब्रजवासीहरू हर्षले उल्लास भएर फुल पुष्प वृष्टि गर्न लागे। माथिबाट देवताहरूले पनि दुन्दुली बजाए, नगडा बजाए। भगवान श्रीकृष्णचन्द्र भगवानको, कालिया मर्दन भगवान श्रीकृष्णचन्द्रको। जब भगवान श्रीकृष्ण फणामा बसेर बाहिर आएको देखिसके पश्चात सारा ब्रजवासीहरू पिलाउनु पर्दछ। आज राधा माताले घाँगर चोली, मसङ्गली आदि इत्यादि हजुरले लाउनुहुन्छ नि कहिलेकाहीँ बिहा पार्टीमा जाँदा, त्यस्तै प्रकारको एक चोली प्रदान गर्नुभयो। भगवान शङ्करले के भन्नुहुन्छ, माता म त पुरुष हुँ, मैले यो स्त्री जातिले लाउने लुगा के गर्नु, यो हजुरलाई कुनै दिन काम लाग्छ। शरद पूर्णिमाको दिन भगवानले जहाँ महारास गर्नुहुन्छ, चिरहरणको लीला गर्नुहुन्छ, त्यतिखेर हजुरलाई यसको काम आउँछ। त्यतिखेर के हुन्छ, त्यहाँ महारास भएको बेलामा केवल स्त्रीहरूले मात्र प्रवेश गर्न पाउँछन्। त्यतिखेर हजुरलाई हेर्न जान मन लाग्यो भने चाहिएन यो कपडा, लिएर जानुहोस् भनिदिनु भयो, त्यो लिएर आउनु। अब यता नन्द भवनमा प्रवेश गर्नुभयो, माता यशोदालाई भन्न लाग्नुभयो, माता म हजुरको लालाको दर्शन गर्न आएको हुँ। माता यशोदाले पनि त्यही भन्नुभयो, यो हजुरको स्वरूपलाई देखेर मेरो लालाको सातो उठ्छ, सातो जान्छ, अनि मैले के गर्नु, बिरामी पर्छ, खाँदैन। प्रभु हजुरलाई म देखाउँदिनँ, बरु अरू नै केही चाहिएको छ भने भिक्षा दिन्छु, एक मुठी चामल दिन्छु, लिएर जानुहोस्। भगवान शङ्करले बारम्बार अनुरोध गर्नुभयो, यति अनुरोध गर्दा समेत यशोदा माताले मान्नुभयो। अब भगवान श्रीकृष्णलाई सम्झँदै सम्झँदै वनतर्फ लाग्नुभयो, हेर्नुहोस्, भजन गर्दै गर्दै हेर्नुहोस्। गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
श्री बाँके बिहारी नन्दलाल मेरो हे,
श्री बाँके बिहारी नन्दलाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
श्री बाँके बिहारी नन्दलाल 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 मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
श्री बाँके बिहारी नन्दलाल मेरो हे,
श्री बाँके बिहारी नन्दलाल मेरो हे,
श्री बाँके बिहारी नन्दलाल मेरो हे,
बाँके बिहारी नन्दलाल मेरो हे,
श्री बाँके बिहारी नन्दलाल मेरो हे,
श्री बाँके बिहारी नन्दलाल मेरो हे।
श्री बाँके बिहारी लाल के। यावत भजन गाउँदै गाउँदै भगवान श्रीकृष्णको स्मरण गर्दै गर्दै भगवान शङ्कर वनमा जानुभयो र एकान्तमा गएर के गर्नुभयो, भगवान श्रीकृष्णको माला जप्न लाग्नुभयो। भगवान श्रीकृष्णको नामद्वारा जब माला जपिराख्नु भएको थियो, यता भगवान श्रीकृष्णले थाहा पाउनुभयो भगवान शङ्कर मेरो दर्शनको लागि आउनु भएको थियो, माताले मनाइ गरिदिनु भयो, दर्शन दिनु भएन। भगवान श्रीकृष्णले विचार गर्नुभयो मैले केही न केही लीला गर्नु, जब मैले कुनै लीला गर्दिनँ भनेदेखि भगवान शङ्करसँग मेरो भेट हुँदैन, भगवान शङ्करको दर्शन मैले गर्न पाउँदिनँ, भगवान शङ्करले पनि मेरो दर्शन गर्न पाउनुहुन्न भनेर विचार गरेर के गर्नुभयो, भोजनै गर्न छोडिदिनु भएछ। जतिखेर पनि रोएको रोए गर्ने, च्या च्या गर्ने, पेट दुखो भन्ने, यता दुखो भन्ने, उता दुखो भन्ने, विभिन्न किसिमका लीलाहरू जब गरेर देखाउन लाग्नुभयो, दिनहरू बितिरहेका थिए, भगवान श्रीकृष्ण दुब्लाउँदै जानुभयो। अब विभिन्न किसिमका गोपिनीहरू आउन लागे, लाला के भयो तिमीलाई, माता यशोदा के भइरहेको छ, लालालाई सन्चो छैन कि क्या हो भनेर सोध्थे। एक दिन फकिर आएको थियो, एकजना जोगी दर्शन गर्छु भन्थ्यो, दर्शन दिन, त्यो दिनदेखि यिनले खानै खान छोडे, लागो लागे जस्तो छ भनेर भन्छ। अब यस्तो प्रकारले जब गोपिनीहरूलाई यशोदा माताले भन्न लाग्नुभयो, त जसमध्ये एक बुढी गोपिनी थिइन्, हेर्नुहोस्, अलिकति उमेर पाएको मान्छेले राम्रै सल्लाह दिन्छ, हेर्नुहोस्, ठिटो मान्छेले भन्दा पाएको मान्छेले राम्रै सल्लाह दिन्छ। ती बुढी गोपिनीले के भनिन् अरे भनेदेखि भगवानको दर्शन गर्नको लालसा राखेर जो तिम्रा घरमा आएका तिमीहरूले चिन्नै सकेनौ, पक्कै पनि ती भगवान शङ्कर हुनुपर्दछ। अब यशोदा माताले विश्वासै गर्नुहुन्न, के को भगवान शङ्कर आउँथे र, जटा पाल्ने बित्तिकै सबै भगवान शङ्कर हुन्छन् र भन्न थाल्नुभएछ। होइन होइन देवी, मैले भनेको मान्छौ भनेदेखि ती यतै कतै कतै बसेका हुनुपर्छ। कृष्णको दर्शन गर्न आएका हुन्, कृष्णको दर्शन नगरी ऊ जानेवाला छैनन्, बरु हामी खोज्न जान्छौँ भनेर खोज्न लागेछन्। हेर्नुहोस्, खोज्दै खोज्दै गए वनमा एकान्तमा भगवान श्रीकृष्णको नाम जपिरहेका थिए भगवान शङ्कर साधु भेषमा। जब नाम जपिरहेका ती साधुलाई देखेर गोपिनीहरूले भन्न लाग्यो कि बाबा, हजुर जुन घरमा जानुभएको थियो यशोदाका घरमा भगवानलाई भेट्न, लालालाई भेट्नको लागि, हजुरलाई तिनै घरकी माता यशोदाले चाहिँ बोलाउनु भएको छ, हजुर तुरन्तै आउनु अरे। अब भगवानलाई आनन्द भयो। हेर्नुहोस्, भगवान शङ्करको दर्शन मिल्ने भयो, यता भगवान श्रीकृष्ण पनि खुसी हुनुभएको छ, भित्र गदगद हुनुभएको छ, यता भगवान शङ्कर पनि हर्षले गदगद हुनुभयो। भन्न लाग्नुभयो गोपिनी हो तिमीहरू आफ्नो बाटो लाग, म आउँछु। भगवान शङ्कर खुसीले गदगद हुनुभयो। फेरि भगवान श्रीकृष्णको नाम जप्दै जप्दै के गर्नुभयो, यशोदाको घरतर्फ लाग्नुभयो। हेर्नुहोस्, जय कृष्ण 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 जय राधे जय राधे जय राधे जय राधे
जय राधे जय राधे जय राधे जय राधे
जय कृष्ण जय कृष्ण जय कृष्ण जय कृष्ण
जय कृष्ण जय कृष्ण जय कृष्ण जय कृष्ण
जय राधे जय राधे जय राधे जय राधे
जय राधे जय राधे जय राधे जय राधे।
जय कृष्ण जय कृष्ण जय कृष्ण जय कृष्ण
जय कृष्ण जय कृष्ण जय कृष्ण जय कृष्ण।
जय राधे।
परेको त्यही भएर राधिकालाई मन परेको, कृष्णजीको मुरलीमा बुट्टा परेको, त्यही भएर राधिकालाई मन परेको, मुरलीमा बुट्टा परेको,
परेको
त्यही भएर राधिकालाई मन परेको, कृष्णजीको मुरलीमा बुट्टा परेको, त्यही भएर राधिकालाई मन परेको।
श्री कृष्णचन्द्र भगवानको, राधा कृष्ण भगवानको। अब जसले यो भजन गाउँछ त्यसलाई यही कुराले सम्झाइदिनु है त। कृष्णजीको मुरली
कृष्ण बजाउ मुरली, वृन्दावनमा गाई चराउँदै बजाउ मुरली, बजाउ मुरली, कृष्ण बजाउ मुरली, गाई चराउँदै वृन्दावनमा बजाउ मुरली, बजाउ मुरली, कृष्ण बजाउ मुरली, वृन्दावनमा गाई चराउँदै बजाउ मुरली, बजाउ मुरली, कृष्ण बजाउ मुरली, वृन्दावनमा गाई मुरली बजाए। सुनको मुरली कृष्ण सुनको मुरली, मुरलीको धुनमा भक्तलाई नचाए। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो। कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार्यो ओह्राले। डाले कदम डाले बसेर, हे हरे हेर्छन् कृष्ण डाले कदम डाले बसेर, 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 हेर्छन् कृष्ण डाले कदम डाले बसेर। हरे हरे। कालीनागको शिरमा बसे मुरली बजाउने, कालीनागको शिरमा बसे मुरली बजाउने, 1600 गोल्यानीलाई साथैमा नचाउने, मुरलीको स्वरले संसार भुलाएको, मुरलीको स्वर संसार भुलाएको, मुरलीको स्वर संसार भुलाएको, मुरलीको स्वर संसार भुलाएको, मुरलीको स्वरले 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 संसार भुलाएको, मुरलीको स्वरले। हे हरे संसार भुलाएको, मुरलीको स्वरले संसार भुलाएको, मुरलीको स्वरले संसार भुलाएको, मुरलीको स्वरले संसार भुलाएको, मुरलीको स्वरले संसार भुलाएको,